अहिले हामी यहाँ चाहिँ हजारौँ मान्छेहरू यो हलभित्र छौँ। आज 30 लाख मान्छेहरू चाहिँ क्रिसमस मनाइरहेका छन्। मलाई चित्त दुखेको छैन, तर मेरा मानिसहरूलाई आज मेरा मानिसहरूको बच्चा स्कुलमा जाँच दिँदैछन्, हामी क्रिसमस मनाउन बाध्य भएका छौँ। मेरा मानिसहरू बच्चासित क्रिसमस मनाउन पाइँदैन। मेरो परिवार, मेरा तपाईँको चाहिँ दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सँगै क्रिसमस मनाउन किन नपाएको? लोकतान्त्रिक सरकार, धन्यवाद छ तपाईँलाई। अब परिवर्तन गर्न के बाँकी छ? अब हामीले नयाँ विधा त मागेका थिएनौँ, भएकै विधा खोसेर कति लोकतान्त्रिक बनिनु खोज्या हो। मैले यसो विचार गरेँ, अहिले मैले त्यहाँ मानवाधिकार आयोगको अध्यक्षज्यूले बोल्दै गर्दा परिकल्पना गरेँ, मलाई रिस उठेको छैन, म रिसाउँदिनँ, तर लोकतान्त्रिक सरकारलाई यत्रा 30 लाख मानिसहरूले क्रिसमस मनाइरहँदा यिनीहरूको बच्चाले चाहिँ स्कुलमा जाँच दिने र पढ्नु पर्दाखेरि यी लोकतान्त्रिक सरकारलाई लाज भएको हुनुपर्छ। यदि लोकतान्त्रिक छ भनेदेखि म आग्रह गर्न चाहन्छु यो सरकारलाई, सरकार लाज नमान्नुहोस्। हामी क्रिस्चियनहरू हौँ, हामीलाई कुनै रिस छैन यो सरकारको विरुद्ध, हामी केही गर्दैनौँ। अझ प्रार्थना गर्छौँ यो सरकारलाई लोकतान्त्रिक बुद्धि मिलोस् प्रभु भनेर, यो सरकारलाई विभेद गर्ने हृदयको चाहिँ अन्त होस् प्रभु भनेर हामी हाम्रो प्रभुसँग प्रार्थना गर्छौँ, हामी हाम्रो यीशुसँग प्रार्थना गर्छौँ। हामी यीशुको जन्मदिनमा हामी यही सन्देश दिन चाहन्छौँ, यो देशका शासक, यो देशका नेता र प्रधानमन्त्री र गृहमन्त्रीलाई सही बुद्धि र ज्ञान आओस्। अब नेपालमा तपाईँको चाहिँ अब कसैले पनि विभेदको परिकल्पना गर्न नपरोस्, विभेदको अनुभूति गर्न नपरोस्। यो मेरो देश हो, मैले स्वीकार गरेको आस्था चाहिँ ढुक्कका साथ रमाएर हाम्रो परिवार र बच्चासँग उत्सव मनाउन पाइयोस्। यो सरकारलाई यही मेरो शुभकामना छ। अर्को कुरो म यहाँ तपाईँहरूलाई भन्न चाहन्छु, क्रिस्चियनको लागि मात्रै बिदा अरे कस्तो खालको वैज्ञानिक तरिका हो यो? यो क्रिस्चियनको लागि बिदा त तिमीहरू घर घरमा क्रिसमस मान भन्न त सरकारले भन्नै पर्दैन नि हामीलाई। सयौँ वर्ष पहिलादेखि यो देशमा क्रिसमस मनाइरहेको छौँ। अहिलेको लोकतान्त्रिक भनौँ सरकारले लु घर घरमा मान भन्नुपर्छ हामीलाई। लाटो देशको गाँडो पर्ने अरे क्या? अहिले चाहिँ अलिक कडा भयो कि मिलाएर बुझ्नु होला। अर्को कुरो, क्रिस्चियनहरूको लागि मात्रै अरे बिदा, अनि हाम्रो मान्छेले सरकारी कर्मचारीले चाहिँ म त क्रिस्चियन हो हजुर बिदा चाहियो भनेको निवेदन लेख भन्नुभएको छ। अनि बिदाको निवेदन लिएर गएको, ल बिदाको निवेदन त आयो, तर त्यो तिमी क्रिस्चियन हो भन्ने प्रमाण लिएर आऊ भन्नुभएको छ। ए आमै, काहीँ नभएको जात्रा हाँडी गाउँ भन्थे के रहेछ भने त यो पो रहेछ। एउटा तरिका हुन्छ नि, तरिका चुपो लागे बोलेनन् भनेर अनि जे पनि गर्ने पाइँदैन हेर्नलाई। खबरदार, यो देशमा मानवाधिकार आयोग छ। हामी यो राष्ट्रको लागि, यो देशको लागि घुँडा टेकेर रोई रोई प्रार्थना गरेका छौँ यो देशलाई समृद्ध बनाउनको लागि। हामी आरोपित क्रिस्चियन होइन। तपाईँहरूले देख्नुभयो होला नि, डलर कसले ल्याउँदो रहेछ, कसले बाँड्दो रहेछ, खानालाई कुदा को जाँदो रहेछ, देख्नुभयो होला नि तपाईँहरूले, बुझ्नुभयो होला नि तपाईँहरूले। हामी त स्वाभिमान क्रिस्चियन समुदाय बन्न चाहन्छौँ, अधिकार सम्पन्न क्रिस्चियन समुदाय बन्न चाहन्छौँ, बनाउन चाहन्छौँ। महासङ्घको चाहना यही हो। हामी स्वाभिमान र अधिकार सम्पन्न क्रिस्चियन समुदाय निर्माण गर्नको लागि आर्थिक, सामाजिक, राजनीतिक धार्मिक शैक्षिक कुरामा समावेशी हुँदै यो देशलाई समृद्ध बनाउँछौँ हामी। यो देशलाई समृद्ध बनाउँछौँ हामी। यो देशलाई समृद्ध बनाउँछौँ। म आज आग्रह गर्न चाहन्छु, 2068 को तथ्याङ्कले 10वटा धर्मावलम्बीहरू स्वीकार गरेको छ। क्रिस्चियनले जस्तै देश समृद्ध बनाउनलाई सबै धर्मावलम्बीहरू जुटौँ, यो देश समृद्ध हुन्छ। अब सबभन्दा पहिला राज्यले आज बिरामीको औषधि घुँडामा गरिरहेछ, घुँडामा। बिरामीको औषधि सबभन्दा पहिला कहाँ गर्नुपर्छ? उसलाई कुन रोग लागेको छ त्यहाँ गर्नुपर्छ। अनि समृद्धिको परिकल्पना गर्ने, लोकतन्त्रको परिकल्पना गर्ने, नेपालका क्रिस्चियनहरू आयातित होइनन्, भयातित क्रिस्चियनहरू हुन्। भयातित, भयातित भनेको के हो? भयातित भनेको आफै भएका हुन्। आयातित भनेको बाहिरबाट आएका, भयातित भनेको आफै भएका हुन्। नेपालका क्रिस्चियनहरू आयातित होइनन्, भयातित हुन्। यो देशलाई समृद्धि बनाउनको लागि नेपाली क्रिस्चियन समुदायलाई राष्ट्रिय क्रिस्चियन महासंघ नेपालले के गर्छ? स्वाभिमान र अधिकार सम्पन्न क्रिस्चियन समुदाय निर्माण गर्छ। हाम्रो त्यही लक्ष्य हो, हाम्रो त्यही लक्ष्य हो। हामी सबै आरोपहरूलाई तपाईँको चाहिँ समाप्त गर्दै नेपाली क्रिस्चियनलाई स्वाभिमान बनाउँछौँ। अब हामी आरोप रहित क्रिस्चियन समुदाय बनाउँछौँ। हामीलाई सरकारले साथ दिनुपर्छ। त्यसैले आज हामीले मानव अधिकारका अध्यक्षज्यूलाई प्रमुख अतिथि बनाएका छौँ। अध्यक्षज्यू यत्रो व्यस्तताको बावजुद पनि हाम्रो निम्तालाई स्वीकार गरेर आइदिनु भयो। महासङ्घको तर्फबाट म आभार प्रकट गर्न चाहन्छु। अब म अन्तमा आइसकेको छु। म सबैलाई अनुरोध गर्न चाहन्छु, मेरा सम्पूर्ण कलाकार भाइ बहिनी, क्वायर टिमलाई, साथ पदाधिकारीज्यूहरूलाई, सम्पूर्ण नेपाली भाषी मण्डलीहरूलाई ढुक्क हुनुहोस्। राष्ट्रिय क्रिस्चियन महासंघले स्वाभिमान र अधिकार सम्पन्न बनाउँछ, सबै आरोपहरू समाप्त गर्छ। यही हाम्रो परिकल्पना हो। अब अन्तमा फेरि सबै मेरा अतिथिज्यूहरूलाई यो सफल बनाउनको निम्ति तपाईँहरू अमूल्य समय दिएर आइदिनु भयो। हामीले राष्ट्रिय क्रिस्चियन महासंघको तर्फबाट हामी हाम्रा अतिथिज्यूहरू सबैलाई ताली बजाएर हामी धन्यवाद दिनेछौँ।
जगत संसार केही पनि छैन सुन दाजु भाइ, जगत संसार केही पनि छैन सुन दाजु भाइ, विश्वास गरौँ हामी सबले मुक्ति पाउनलाई। ख्रीष्ट येशू छन्, ख्रीष्ट येशू छन्, ख्रीष्ट येशू छन् तयार मुक्ति दिनलाई। ख्रीष्ट येशू छन्, ख्रीष्ट येशू छन्, ख्रीष्ट येशू छन् तयार मुक्ति दिनलाई। लोभै गर्छौ लालच गर्छौ